संविधान संशोधन गर्ने समयमा भारतीय गुप्तचर संस्था रहका अधिकृत नेपालमा र नेपालले टिस्टा सतलजकै नक्सा प्रकाशन गर्नुपर्ने ग्रेटर नेपालको माग लगायतका खबरहरू आज प्रस्तुत गर्नेछौँ। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी। नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म बिबश बुढाथोकी र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। छिमेकी मुलुक भारतले नेपालको भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरामा अतिक्रमण गरी एकतर्फी ढङ्गले भारतले गत कार्तिक महिनामा राजनीतिक नक्सा सार्वजनिक गरेर गत वैशाख 26 गते शुक्रबार भारतका रक्षामन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत कालापानी, लिपुलेक, लिम्पियाधुराको सडक उद्घाटन गरेको थियो। त्यस लगत्तै नेपालका देशभक्त नागरिकहरूले सडकमा उर्लिएर विरोध गरेका थिए। यसैगरी जनताको दबावमा सरकारले नक्सा सार्वजनिक गर्यो, तर निशान छापमा नयाँ नक्सा छाप्नलाई संविधान संशोधन गर्नुपर्ने भएकाले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भइसकेको छ। तर संसद दैनिक सूचीबाट हटाइएकोमा सीमा विवाद र हालसाल नेपालले सार्वजनिक गरेको नक्साबाट नेपाल पछि हटेको भन्दै भारतका सञ्चार माध्यमले भ्रामक समाचार सम्प्रेषण गर्दै आएका छन्। 3 दिन अघि प्रधानमन्त्री ओलीले सर्वदलीय बैठकको आयोजना गरेर राष्ट्रिय सहमति जुटाएर संविधान संशोधन गर्ने जनाएका थिए। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केही समय दिनुपर्ने भनेर समय मागेपछि संविधान संशोधनको समय लम्बिएको हो। राजनीतिक दलहरूको केन्द्रीय समितिको बैठक अगावै भारतीय पूर्व नेपालका लागि राजदूत तथा पूर्व विदेश सचिव श्याम शरण नेपाल आएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार श्याम शरण भारतीय गुप्तचर संस्था रहका केही अधिकृत सहित दूरदर्शन टिभीका पत्रकार आएको स्रोतको दावी छ। तर प्रधानमन्त्री ओली नेतृत्वको सरकारले भने भारतीय पूर्व विदेश सचिव तथा भारतीय दूतावास लैनचौरमा कार्यरत पूर्व राजदूत श्याम शरण किन आएको हो, कुन मार्गबाट आएको हो, त्यो समाचार अझै पनि सार्वजनिक गरेको छैन। यदि श्याम शरण हवाई सेवाबाट या सडक मार्गबाट आएको भए पनि को कसको निमन्त्रणामा आएको हो, यदि कसैको निमन्त्रणामा आएको भए पनि लकडाउनको पालना गरेर क्वारेन्टिनमा बस्नु पर्छ कि पर्दैन। संविधान संशोधनको बखत भारतीय विस्तारवादको आगमनले फेरि एकपटक नेपालको देशभक्त नागरिकहरूलाई चिन्तित बनाएको छ। संविधान संशोधनको क्रममा भारतीय पूर्व विदेश मन्त्री श्याम शरण नेपालमा आएर नेपाली काङ्ग्रेस, मधेसवादी राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्नुले के संविधान संशोधन सम्भव होला? के नेपाल सरकार भारतसँग फेरि झुकेर गुलामी गर्छ या आफ्नै अडानमा भारतलाई गलाएर नेपालले गुमाएको भूमि कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग फिर्ता गराउनेछ? त्यो भने हेर्न बाँकी छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले टिस्टादेखि सतलजसम्मको भूभाग समावेश गरेर नेपाल सरकारले नक्सा सार्वजनिक गर्नुपर्ने बताएका छन्। भारतले अतिक्रमण गरेका भूभाग फिर्ता गराउने अभियानमा लामो समयदेखि सक्रिय रहेका अध्यक्ष फणिन्द्र नेपालले सामाजिक सञ्जाल मार्फत नेपाल सरकारलाई टिस्टादेखि सतलजसम्मको भूभाग समावेश गरेर नक्सा सार्वजनिक गर्न सुझाव दिएका हुन्। उनले यसो भनेका छन्, मैले 2019 को मार्च 19मा जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घमा इन्डियाले करिब 60,000 वर्ग किलोमिटर नेपाली भूभागमा सन् 1947 अगस्त 15 देखि कब्जा जमाएर औपनिवेशिक शासन चलाउँदै आइरहेको भनी सम्बोधन गरेको थिए। अर्थात् संयुक्त राष्ट्रसङ्घको अभिलेखमा ग्रेटर नेपालको विषय दर्ता भइसकेको छ। सुगौली सन्धि पुनर्जीवित हुन नसक्ने गरी रद्द भइसकेको हुँदा सुगौली सन्धिलाई आधार मानेर जारी गरिएको नेपालको संशोधित नक्सा प्रकाशनको परिस्थिति जन्य स्वागत गरे पनि यसैमा सन्तुष्ट भएर बस्नु कायरता होइन र नक्सा त नेपाल सरकारले टिस्टादेखि सतलजसम्मको प्रकाशित गर्नुपर्छ, उहाँले भन्नुभएको छ।